गाइस, तपाईँहरू फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ होला होइन, तपाईँहरू सन्चै छ होला भन्ने मेरो आशा छ। आज चाहिँ जर्सी लगाएर होइन टक्कसँगले कता जान आँटेको भन्दाखेरि चाहिँ गाउँमै सानो म्याच छ, फुटसल म्याच टुर्नामेन्ट जस्तो अब समथिङ के हो होइन थाहा छैन, तर पनि त्यहाँ गएर म खेल्नेछौँ, बोलाइरहेको छु है। त्यहाँ जानेछौँ अनि इन्जोय गर्नेछौँ, रमाइलो गर्नेछौँ। त्यहाँको गाउँमै हो, गाउँमा 7 साइजको अरे फुटबल ग्राउन्ड भर्खर नयाँ बनाएको छ अरे। गाउँमा फुटबल ग्राउन्डहरू फुटबल खेल्ने सुन्दाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ। त्यो भएको कारणले चाहिँ म पनि एकदम एक्साइटेड छु। कस्तो तरिकाको छ हो I don't know, थाहा भएन, तर हामी त्यहाँ गएर हाम्रो टिम पनि खेल्नेछ है त गाइस। म रमाइलो के के छ देखाउन सक्दो देखाउने कोसिस गर्छु है त guys. Let's see, enjoy the my video. English मिलेको मिलेन थाहा भएन, तर रमाइलो गर्नुहोस्।
हामी जानुपर्ने चाहिँ होइन, त्यो माथिल्लो गाउँमा हो। केटाहरू अगाडि गयो, म चाहिँ हिँड्न नसकेर पसिनै पसिना भएर यहाँ पछाडि बस्यौँ, हिँड्नै सकिनँ। यसो जङ्गलको बाटो यहाँ फुटबल खेल्न गाउँमा गएको, जङ्गलको बाटो जाँदैछु। केटाहरू त्यहाँ माथि बसिरहेछ। यस्तो जाडो महिना, जाडो त के भन्नु, फागुन लागिसक्यो, तर पनि जाडो महिना पछि पसिना निक्लिने भनेको चाहिँ आज मात्र हो होइन। अब अझै 15 मिनट यहाँबाट हिँड्नु परेको छ। खोइ अरू गयो? हाँ, खै कता हो? यहाँ कता हो? त्यो पहिला बुनेहरू बसेको थिएन हो, त्यहाँ छेउमा भन्दै थियो सागरले। जानुपर्ने चाहिँ यहाँ माथि हो क्या, यहाँ माथि हो। दुईजना त एकजना यहाँ छ, यहाँ छलक्क। केटाहरू चाहिँ 3जना अगाडि छ, अर्को 4जना अघि गइसक्यो है। म चाहिँ हिँड्न नसक्ने भएर मैले चाहिँ पछाडि छोडिराखेको क्या। आफ्टर भन्ने गाउँ चाहिँ यो चिनी डाँडा माथि आफ्टर यहाँ होइन। यो पहिला घरहरू थिएन कि, घरहरू थिएन भन्दाखेरि बनाएको थिएन। यहाँ काले भाइ रहेछ, काले भाइ के छ, ठिक छ? अनि यहाँ माथि कता यो साइडमा होला सायद हामी अहिले जानुपर्ने चाहिँ। यस्तो त बवाल देख्छ क्या। अब यो रोड भयो, हामी त्यहाँ यहाँ पनि घर बनाएको थिएन, यहाँ पनि घर बनाइसकेछ। ए अहिले त बाटै बिच घर धेरै डेभलप भइसक्यो घरको चाहिँ। यो बाटोमा घर थिएन पहिला, अहिले घर बनाइसकेछ होइन। जे होस् पहिलाको भन्दा धेरै बाटो पुगेर चाहिँ।
जर्सी लगाएर
फाइनली हामी चाहिँ के हुन्छ त, त्यस्तो ठुलो टुर्नामेन्ट भएको भए पो लाउनु त नि।
ए आज हामी जाँदैछौँ आफ्टर होइन, आफ्टरको ग्राउन्डमा।
यही हो त, मैले यहाँ पो छ होला भनेर सोचिरहेको कि,
मैले पनि यहाँ सोचिरहेको, उयातिर सोचिरहेको मैले,
मैले सोचिरहेको यहाँ नयाँ बनाएको छ होला भनेर सोचिरहेको थिएँ,
तर हामीले जित्छ भने फिक्स आज।
खोइ त थाहा भएन। अब यो सर्टकट जानुपर्छ भने सर्टकट भाइ त्यहाँबाट।
ओइ उकालो चढ
हाम्रो मेन बस चाहिँ अब एकछिनमा आउँदैछ। त्यो कनाको के अरे कुखुराको सुली। अब रोड छोडेर हामी रोड छोडेर अब यता जान्छु।
ओके
Shortcut I don't know, थाहा भएन। अब चाहिँ नजिक नजिक आइपुग्यो जस्तो लाग्दैछ मलाई। सोम चाहिँ अहिले गलेर म फाक भइसक्यो यार, पुरा गलिसक्यो। यस्तो गर्नेले के खेल्छ अहिले। यो चाहिँ नयाँ खोलेको, अहिले गलेर फाँक भइसक्यो पुरा। यहीँ पो आमा बल बनाएर ल। ए हजुर न
हजुर भाइ, हजुर भाइ,
ल, ए यो पनि रहेछ त नि, यहाँ यसो रमाइलो गर्न आएको नि।
एउटा
ए हो बेला बार्ला नि।
आमा ल भर्खर बनाउँदैछ आराम। हजुर ल भान्जी ए ल फाइनली ग्राउन्डमा आइपुगेँ म चाहिँ। अब खै हाम्रो टोलीहरू कता छ थाहा भएन।
यहाँ गऱ्यो भने त यो धेरै काट्न पर्दैन छ क्या।
यहाँ त बल त तल पुग्छ होला भाइ अन्त।
ठिकै ठिकै आउनु छ। काकालाई ग्याप खै के हामी
ए गाइस ग्राउन्डमा चाहिँ
खै त नि युवाहरूको टिममा खेल्छ, हामी टिममा खेल्दैन होइन त?
हो, यो हाम्रो टिममा हो।
यही त भन्नु
म त यिनीहरूसँग खेल्नु परिगयो नि अब।
हो र। कति हुन्छ? दुई टिम हुन्छ कार्की साहबको?
एउटा टिम हो।
एउटा टिम चाहिँ हुन्छ र
धेरै भयो नि त नि आम्मामा, कम त छ त यहाँ कार्की साहबको त। 1 2 3 4 5 6 7 8 10 11।
त्यो हाम्रै केटाहरू रहेछ हानिरहेको चाहिँ।
धेरै भएर पो एक्स्ट्रा बस्छ।
ल ठिक छ, ग्राउन्ड चाहिँ रहेछ। ल भर्खर नयाँ खोलेको ग्राउन्ड रहेछ, नयाँ खनेको ग्राउन्ड। जे होस् राम्रो छ। 7 साइज चाहिँ होइन त, बिबी फुटसल जत्रो छ त नि, ठिक रहेछ त नि। सबै हाम्रो केटाहरू यहाँ अब खेल्छौँ हामी यहाँ। अब म ल जस म पनि रेडी भइसक्यो। अब फुटसल जुत्ताले अब यहाँ खेल्नुपर्ने, सब रेडी भइसक्यो। अब म पनि रेडी हो। अब यहाँ मसँग आउने दुईजना हाम्रो भाइहरू पनि रेडी हो। किन गिदी हुन्छ? मैले अघि देखाइसकेँ, रेडी भइसक्यो। अब दिवस पनि रेडी। अब खेल्छौँ यस्तो नेचुरल ठाउँमा आएर क्या। कसले हो र? ल
हो, पालो त मैले दिइसकेको थिएँ त नि।
यसरी के अरे यसरी खानु पाउँछ भने त अर्को भाइ त फेरि होइन डेली यसरी खानु पाउँछ भने यो पनि डेली आउँछ।
म त जहिले आउने,
अब यो चाहिँ गेम पछि माथि यहाँ यत्रो भाडामा बोकेर आएको अँ
म त उताबाट लुकेर आउँछु घर पछाडिबाट।
गाडी उता हिँड्न, गाडी उता।
हिजो गेम पछि यहाँ चाहिँ समर त यहाँ खाँदैछ पुरा।
के गर्छ?
केटा हो खा त्यसमाथि अलिकति रस
गेम पछि एब्सेन्ट छ, के गर्नु अब गेम पछि अब खानै पऱ्यो।
रमाइलो भयो यार है, रमाइलो भयो नि त, जित्नु भन्दा नि क्या।
होइन मलाई त रमाइलो भयो होइन। अँ ठिकै भयो त, राम्रो भयो होइन।
एकदम रमाइलो भयो।
छिट्नु नि यार।
सबिनले तेरो अझै गेम बनाउनु पर्छ भाइ, तेरो यो पाराले त हुँदैन।
खै
अन्त भएन।
तँलाई झन् बिचबाट पास भेट्छिस् होला भने त कहाँ त गेमभित्र हराइरहेको छ नि।
जाँदैछ।
हाम्रो दिदीहरू हाम्रो दिदीहरूले चाहिँ मिठो बनाएको यहाँ बास्नाबाटै थाहा भयो, दामी मिठो बनाउनु भएको रहेछ क्या।
होइन, मलाई म त तिनचोटि थपिसकेँ। अन्त
अँ
बनभोज टाइपको छ यो।
अँ बनभोज टाइपको भयो। पहिलोचोटि खाँदैछ।
राणा मासु टेस्टी रहेछ।
यस्तो देख्यौ नि
ए।
ल गाइस, अब हामी घरतिर लाग्छौँ होइन। आज चाहिँ यो ग्राउन्डमा चाहिँ बबाल तरिकाले रमाइलो तरिकाले खेल्न पाएँ, त्यो खुसी लाग्यो। वरिपरि जङ्गल छ होइन, यता जाने हामी यताबाट त्यस्तो दामी भयो, रमाइलो भयो। Bye bye.
खेलेको देखाइदिनु न।